सो आजको क्लासमा म इन्ट्रान्स प्रिपेरेसनको बारेमा केही कुराहरू बताउन गइरहेको छु। So this entrance preparation is specially for the SEE students. So this also applicable and useful for the class 8 and class 9. So entrance preparation basically दुईवटा चिजले असर गर्छ। एउटा भनेको नलेज अफ फर्मुला र अन्डरस्ट्यान्डिङ। यदि हामीलाई फर्मुलाहरू धेरैभन्दा धेरै थाहा भएर त्यसको अन्डरस्ट्यान्डिङ हामीलाई भयो भने के हुन्छ भन्दाखेरि हामी के इन्ट्रान्समा राम्रो गर्न सक्छौँ। सो अर्को कुरा के छ भन्दाखेरि tips and tricks. Tips and ट्रिक्सको कारणले गर्दाखेरि के हुन्छ, हामीले समयलाई म्यानेजमेन्ट गर्न सक्छौँ। कहिलेकाहीँ एउटा क्वेसनलाई बढी टाइम लाएर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। त्यति बेला के हुन्छ, अरू क्वेसनलाई टाइम नपुग्ने अवस्था आउन सक्छ। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि हामीले टिप्स एन्ड ट्रिक्स है, tips and tricks, shortcut method way, shortcut way चाहिँ युज गरेर चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रब्लमहरू सल्भ गरेर हामी होइन एउटा पार्टिकुलर टाइमभित्र चाहिँ के हुन्छ, सबै प्रब्लमहरू के हुन्छ, सल्भ गर्न सक्छौँ। सो इन्ट्रान्स प्रिपेरेसनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कस्तो खालको क्रिटिकल क्वेसन होइन, थिङ्किङवाला क्वेसन, क्रिएटिभिटी जस्तो क्वेसनहरू होइन, स्मार्टनेस चेक गर्ने खालको क्वेसनहरू आएको हुन्छ। र त्यसको लागि चाहिँ के हुन्छ, आफू पनि के हुन्छ, फर्मुलाको नलेज र त्यसको अन्डरस्ट्यान्डिङमा चाहिँ के हुनुपर्छ, स्मार्ट हुनुपर्छ। टिप्स एन्ड ट्रिक्स लगाएर के हुनुपर्छ, अर्को कुरा टाइम म्यानेज गर्न सक्ने खालको हुनुपर्छ। सो यो नलेज र अन्डरस्ट्यान्डिङको लागि म आइपुगेको छु। So welcome to my YouTube channel, I am Avinash Thapa. So आज चाहिँ हामी इलेक्ट्रोनिक कन्फिगुरेसनको बारेमा कुरा गर्छौँ। सो त्यो केमिस्ट्री सेक्सनभित्र पर्छ। सो केमिस्ट्री सेक्सनभित्र इलेक्ट्रोनिक कन्फिग्युरेसन है, इलेक्ट्रोनिक कन्फिगुरेसनको बारेमा आज कुरा गर्छौँ है। सो हामी सबैलाई थाहा छ, एउटा एटममा के हुन्छ, बिचमा एउटा पोजिटिभ चार्ज पार्टिकल हुन्छ जसलाई न्युक्लियस भनिन्छ। सो न्युक्लियसमा के हुन्छ, प्रोटोन र न्युट्रोन हुन्छ। सो वरिपरि के हुन्छ, इलेक्ट्रोन हुन्छ है, इलेक्ट्रोन हुन्छ। र इलेक्ट्रोनलाई पनि के हुन्छ, एउटा डिफाइनाइट वेमा चाहिँ के हुन्छ, यसरी इलेक्ट्रोनहरू एरेन्ज भएर बसेको हुन्छ है। यसरी डिफाइनाइट वेमा के हुन्छ, इलेक्ट्रोनहरू डिफाइनाइट प्याटर्नमा इलेक्ट्रोनहरू रहन्छ। यो डिफाइनाइट प्याटर्नमा इलेक्ट्रोनहरू राख्ने, कुन चाहिँ सेलमा कति इलेक्ट्रोन, कुन चाहिँ सेलमा कति इलेक्ट्रोन होइन, र डिफाइनाइट प्याटर्नमा के हुन्छ, डिफाइनाइट प्याटर्नमा इलेक्ट्रोनलाई सजाउने मेथड हामी के भन्छौँ, इलेक्ट्रोनिक कन्फिगुरेसन भन्छौँ। यो एउटा एटम हो है। एटममा अर्को कुरा के हुन्छ भन्दाखेरि सबसेल हुन्छ। सबसेल भनेको के हुन्छ भन्दाखेरि त एस हुन्छ, पी हुन्छ, डी हुन्छ र अर्को एफ हुन्छ। हाम्रो चारवटा सबसेल हुन्छ एटममा। सो यो एटममा पनि के हुन्छ भन्दाखेरि इलेक्ट्रोन्सहरू एरेन्ज गर्नुपर्ने हुन्छ एउटा पार्टिकुलर रुल लगाएर। त्यो पार्टिकुलर रुल चाहिँ हामीले कसरी फलो गर्छौँ भन्दाखेरि हेर त, अफबु प्रिन्सिपलको आधारमा, सो अफबु प्रिन्सिपलको आधारमा के हुन्छ, हामीले एउटा प्याटर्न डिजाइन गर्छौँ। सो त्यो प्याटर्नको अनुसारमा चाहिँ हामी इलेक्ट्रोनिक कन्फिगुरेसन गर्छौँ पहिला सुरुमा है। र इलेक्ट्रोनिक कन्फिगुरेसन गर्नुभन्दा अगाडि के गर्छौँ भन्दाखेरि यो अर्बिटल्स, यो सबसेल्सहरूमा चाहिँ कतिवटा इलेक्ट्रोन रहन्छ भन्ने कुरा पनि के दिन्छ, यो अफबु प्रिन्सिपलले दिएको हुन्छ। अफबु प्रिन्सिपलले के हुन्छ, कुन चाहिँ सबसेलमा कतिवटा इलेक्ट्रोन रहने भन्ने कुराहरू एउटा रुल अनुसार दिएको हुन्छ है। र अफबु प्रिन्सिपलले एउटा प्याटर्न दियो इलेक्ट्रोनिक कन्फिगुरेसनको लागि, त्यो प्याटर्न हामीले हेर्छौँ है त। So this electronic configuration पनि के हुन्छ, अफबु प्रिन्सिपलमा चाहिँ के हुन्छ, बेस गरेको हुन्छ। ल हेर त, यहाँ राखौँ त एस, यसरी बुझौँ है यो बुझ्नलाई। एस राखौँ, यहाँ एस राखेपछि यहाँ पनि एस राखौँ, एस राखेपछि के हुन्छ, एस पछाडि पी, पी राखौँ है। यहाँ फेरि एसै राखौँ, यो कोलुममा एसै राखौँ है, यो कोलुममा पी राख्न थालौँ। अब यो कोलुममा फेरि डी राखौँ, एस पी डी। अनि यो कोलुममा एसै राखौँ, यो कोलुममा पी राखौँ, यो कोलुममा डी राखौँ, यो कोलुममा एफ राखौँ, यसरी राखौँ। र के गरौँ भन्दाखेरि यो पहिलो रो हो कि होइन, यो दोस्रो रो हो कि होइन, यो दुई, तेस्रो रो हो कि होइन, यो तिन तिन राख्दै जाउँ, चौथो रो हो कि होइन, यो चार चार राख्दै जाउँ है। यसरी के हुन्छ, फेरि पाँचौँ रो हो कि होइन, 5 S 5 P, so यसरी सो अन है, यसरी हुँदै जान्छ। सो यो प्याटर्नमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कुनै पनि एलिमेन्ट्सको के गर्न सकिन्छ, इलेक्ट्रोनिक कन्फिगुरेसन निकाल्न सकिन्छ। सो अब हेरौँ त, आफूले के भने भन्दाखेरि एस भन्ने अर्बिटलमा चाहिँ मात्र के हुन्छ, बढीमा दुईवटा इलेक्ट्रोन रहन सक्छ अरे। त्यो कारणले गर्दाखेरि यसमा दुईवटा इलेक्ट्रोन राखेको है, दुई। एस जति जहाँ छ दुई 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 राख्दै जाऊ, जतिवटा एस छ त्यतिवटामा दुई राख। त्यसै गरेर पी भन्ने अर्बिटलमा बढीमा 6वटा इलेक्ट्रोन्स राख्न मिल्छ अथवा अटाउँछ है, 6 6 6। डी भन्ने अर्बिटलमा बढीमा 10वटा इलेक्ट्रोन्स अटाउन सक्छ र डीमा 10 राख माथि है। र एफ भन्ने अर्बिटलमा बढीमा 14वटा इलेक्ट्रोन्स अटाउन सक्छ। सो यसरी चाहिँ अब्बुले एउटा प्याटर्न डिजाइन गरे र यो प्याटर्न अनुसार चाहिँ हामी इलेक्ट्रोनिक कन्फिगरेसन गर्न जान्छौँ। र यो प्याटर्नको आधारमा हेर त सुरुमा के राख्नुपर्छ, इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि सुरुमा 1s2बाट सुरु हुन्छ र फेरि पछाडि फर्किन्छौँ हामी, फेरि के गर्छौँ 2s2 आउँछ, फेरि पछाडि फर्किन्छौँ यता है, यता माथिबाट 2p6 3s2 है, अनि यसरी फेरि माथि 3p6 3p6 पछाडि 4s2 है, 3p6 पछि 4s2, 4s2 पछाडि हेर त इस फेरि माथि 3d10, 3d10 पछाडि 4p6, 4p6 पछाडि 5s2 है। यसरी चाहिँ यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। सो अब डिफ्रेन्ट एलिमेन्ट्सको इलेक्ट्रोनिक कन्फिगरेसन हेरौँ यसरी एन्ड सो अन है, एन्ड सो अन, यो माथि पनि जान्छ इलेक्ट्रोनिक कन्फिगरेसन। सो हामीले चाहिँ यो च्याप्टरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 1 देखि 30वटा एलिमेन्ट्सको इलेक्ट्रोनिक कन्फिगरेसन गर्न खोज्छौँ है, 1 देखि 30वटा एलिमेन्ट्सको इलेक्ट्रोनिक कन्फिगरेसन गर्न खोज्छौँ। सो सजिलो मेथडबाट है, यहाँ मेथड म युज गर्छु, त्यो मेथड हेर्ने र त्यसरी नै लिन खोज्ने। ल अब हाइड्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसन, हाइड्रोजनको एटमिक नम्बर कति? 1 है, एटमिक नम्बर 1। सो यो यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्यो। एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नलाई कुन चाहिँ प्याटर्नमा जानुपर्छ? यो प्याटर्नमा जानुपर्छ। के राख्नु पर्यो सुरुमा? इलेक्ट्रोनको 1s2, यसमा दुईवटा इलेक्ट्रोन रहन सक्छ, तर हामीसँग के छ? एटमिक नम्बर 1 हुँदाखेरि इलेक्ट्रोन एउटा मात्रै हुन्छ। सो त्यही भएर यसलाई S1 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 लेख्न सकिन्छ। त्यस्तै गरेर के छ भन्दाखेरि हिलियमको गरौँ। त्यस्तै गरेर के छ? हिलियमको एटमिक नम्बर 2 है। अब कहाँबाट सुरु गर्नु पर्यो? यो प्याटर्नबाट सुरु गर्नु पर्यो है। 1, यो भनेको 1s2 है, 1s अनि दुईवटा इलेक्ट्रोन चाहिँ एस सबसेलमा रहन सक्छ। सो यहाँ दुईवटा इलेक्ट्रोन छ, यहाँ दुईवटा इलेक्ट्रोन छ, यसको इलेक्ट्रोनिक कन्फिगरेसन यति नै हुन्छ। अब कार्बनको हेरौँ, कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन हेरौँ त 6वटा एटोमिक नम्बर कार्बनको 6 हो। सो यसको इलेक्ट्रोनिक कन्फिगरेसन यहाँबाट सुरु गरौँ, 1s2 दुईवटा आयो, अब चारवटा बाँकी छ, फेरि यहाँ 2s2 चारवटा भयो, अब दुईवटा बाँकी छ। तर हुनुपर्ने के थियो? हुनुपर्ने 2p6 हो कि होइन? 1s2 2s2 2p6, पीमा 6वटा इलेक्ट्रोन अटाउँछ, तर हामीसँग जम्मा 6वटा इलेक्ट्रोन छ नि त। अगाडि दुईवटा गयो, दुईवटा चारवटा गइसक्यो, अब बाँकी रहेको कतिवटा? दुईवटा, दुईवटा हो। यो कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन हो। अझै के गरौँ भन्दाखेरि हेर त 1s2 भनेको के को इलेक्ट्रोनिक कन्फिगरेसन हो? हिलियमको हो। सो यहाँ पनि हेर त 1s2 छ, यसलाई के लेख्न पाइन्छ? हिलियमलाई ब्राकेटले छोप्ने यसरी, र बाँकी रहेको के छ? 2s2 र 2p2 है, यसरी पनि लेख्न सकिन्छ। सो इन्ट्रान्समा यसरी क्वेसन पनि सोध्न सक्छ है। सो अब यहाँ क्वेसन हेरौँ त, 1 नम्बरको question, which of the following is carbon भनेको छ। यी मध्येमा यो चारवटा अप्सनमा कार्बन चाहिँ कुन हो भनेको छ। यो चाहिँ सेन्ट जेभियर्स 2074मा सोधेको क्वेसन रहेछ है। यति मध्येमा चारवटा, यदि चारवटा मध्येमा कार्बन चाहिँ कुन चाहिँ हो भनेर सोधेको छ है। यहाँ त कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन हामीले गऱ्यौँ 1s2 2s2 2p2 हो, यो छ कतै छैन। अब हेर त यसलाई यसको फर्ममा पनि लेख्न सकिन्छ, helium 2s2 2p2 2s2 2p2 helium है, कुन रहेछ? Option A is the correct answer. So त्यस्तै गरेर हामीले अरूको गर्दै जाऊ है, तिमीहरूले अरू गर्दै जाऊ है यही तरिकाले। आर्गनको एटोमिक नम्बर कति? 18। 18 भयो भने कति हुन्छ यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेर त 1s2 यो तरिकाले 2s2 2p6 3s2 3p6। ल इलेक्ट्रोन काउन्ट गरेर त 2 2 4 6 4 10 2 12 6 18, आर्गनको लागि यति हुँदो रहेछ। सो आर्गनको भ्याए पछाडि अब के को गरौँ भन्दाखेरि क्याल्सियमको गरौँ है, क्याल्सियमको लागि गरौँ। क्याल्सियमको एटोमिक नम्बर 20, यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेरौँ त। सो यहाँबाट हेरौँ है, 1s2 2s2 1s2 2s2 2p6 3s2 3p6 4s2 3d10 3d10 है। यहाँसम्म पुग्यो। हेर त अब इलेक्ट्रोन काउन्ट गरेर त 2 2 4 6 4 10 2 12 12 6 18 2 20, यो डी त चाहिँदो रहन्छ है।
यति भयो हाम्रो क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगरेसन हुँदो रहेछ। यति भइसके पछाडि हेर त, यो हेर त, यो भनेको के छ? आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन हो है। आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन हेर त, 1s2, 2s2, 2p6, 3s2, 3p6। यहाँसम्म चाहिँ के लेख्न पाइयो? आर्गन लेख्न पाइयो ब्राकेटमा, हैन? अनि बाँकी के छ? 4s2 बाँकी छ। सो अब अर्को क्वेसन हेरौँ है त। The electronic configuration of calcium is भनेको छ है। हामीलाई 1s2, 2s2, 2p6, 3s2, 3p6 र 4s2 यहाँ दिएको छैन। अब त्यसलाई राख्न पाइएन नि त नदिएपछि। अब त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि यति भनेको आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन हो र बाँकी रहेको 4s2 छ। हेर त, आर्गन 4s2 कता छ हेर त, argon 4s2। So and option C is the correct answer for the calcium. So अब क्याल्सियमको भए पछाडि सो 1 देखि 20 सम्म हामी सजिलै गर्न सक्छौँ। अब हेरौँ त, अब केही एक्सेप्सनको कुरा गरौँ है। अब एक्सेप्सन, अब यो तरिकाले के गर्छ, अब यो रुलले के गर्छ भन्दाखेरि अब मैले दिन्छु एलिमेन्ट्सहरू, त्यो एलिमेन्ट्समा के गर्छ, electronic configuration by this Aufbau rule does not valid है, भ्यालिड गर्दैन। जस्तो क्रोमियम हेरौँ त, क्रोमियम भनेको सिआर हो है, क्रोमियम भनेको सिआर हो। सिआरको एटोमिक नम्बर कति हो? 24 हो। र है त 24 एटोमिक नम्बरलाई इलेक्ट्रोनिक कन्फिगरेसन यहाँबाट गरौँ त, 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, 3d। हेर त, 2 4 6 4 10, 2 12, 6 18, 2 20 र यहाँ 4 24 हुनुपर्ने चाहिँ 10 छ हो। डीमा 10वटा इलेक्ट्रोन बढीमा रहन सक्छ, तर हामीसँग भएको 4वटा इलेक्ट्रोन, त्यही भएर 4वटा मात्रै राखेको। यो अप्पुको प्रिन्सिपल अनुसार गरेको इलेक्ट्रोनिक कन्फिगरेसन रङ छ, त्यही भएर हामीले एक्सेप्सनमा राखेको। कुनै कुनै एलिमेन्ट्समा के हुन्छ, अप्पुको रुलबाट, अप्पुको प्रिन्सिपलको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन कुनै कुनै एलिमेन्टमा चाहिँ के हुन्छ, भ्यालिड गर्दैन। त्यो भ्यालिड नगरेपछि अब के गर्ने त हेर त, अब रङ यसको करेक्ट एन्सर के हो त? अब यहाँ जस्तो छ त्यस्तै लेख्दै जाने, 2p6 यहाँ जस्तो छ त्यस्तै लेख्दै जाऊ, 3s2 3p6। अब कहाँ पुग्यो भन्दाखेरि लास्टको दुईटामा पुग्यो। र यहाँ के हुन्छ, यसले यहाँ एउटा इलेक्ट्रोन यसले सेयर गर्छ के, यसले एउटा इलेक्ट्रोन सेयर गर्छ र यस कतिमा जान्छ, यस एउटा इलेक्ट्रोन दिएपछि एउटा बाँकी रह्यो र डीमा एउटा इलेक्ट्रोन थपेपछि के भयो, 5 भयो। This is the correct answer है। सो यहाँ क्वेसन हेरौँ त एउटा। So the electronic configuration of chromium is, क्रोमियमको electronic configuration हेर त, 1s2, 2s2, 2p6, 2p6, 3s2, 3p6, 4s2, 3d4 है, 4s2, 3d4, 1s2, 2s2 हेर त म्याच गरेको छैन, 2p6, 3s2, 3p6, 4s2 र 3d10, 3d4। यो त मैले हुँदैन भनेर भनिसकेँ है, यो त हुँदै हुँदैन, यो त हुँदै हुँदैन है। यो नभए पछाडि अब के हुन्छ भन्दाखेरि अब हेर त, 1s2 2s2 कता छ, 1s2 2s2 2p6 हेर, 2p6 3s2 पनि मिलाएको छ, 3p6 पनि मिलाएको छ, 4s1 पनि मिलाएको छ, 3d5 पनि मिलाएको छ र करेक्ट एन्सर is be है। सो यो एक्सेप्सन भयो, यो पहिलो एक्सेप्सन भयो है। अब हामीले दोस्रो एक्सेप्सन हेरौँ त। दोस्रो एक्सेप्सनमा के छ भन्दाखेरि कपर, कपरको कपर सियु र यसको एटोमिक नम्बर 29, 29। सो यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेरौँ त, 1s2 2s2 2p6 3s2 3p6 4s2। हेर त, 2 2 4 6 4 10, 2 12 6 18 2 20 भयो है। अब कति चाहियो, 29 10, यहाँ डीमा 10वटा इलेक्ट्रोन सटाउन सक्छ, तर हामीसँग 9वटा भएर 9 मात्रै राखेको। सो यो चाहिँ के भन्छ भन्दाखेरि अप्पुको रुलबाट, अप्पुको प्याटर्न हेरेर हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गरेको यो रङ हुन्छ है। यो पनि एक्सेप्सन नम्बर 2। सो यसमा चाहिँ electronic configuration, correct electronic configuration के होला त हेर त, 2p6 3s2 3p6 4s। अब यसले एउटा इलेक्ट्रोन यहाँ दिन्छ है, एउटा इलेक्ट्रोन दिएपछि आफू केमा जान्छ, एउटा इलेक्ट्रोनमा जान्छ। एउटा इलेक्ट्रोनमा गएपछि के हुन्छ यहाँ?